मा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो कृषि तयार पार्नको लागि हामी विभिन्न जिल्ला विभिन्न ठाउँमा पुग्ने गर्छौँ। कृषि र कृषकका कुरा हरेक आइतबार साँझ 6:15 बजे पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। आज हामी सुन्तलाको बारेमै कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 21 दोपहरे नजिकको यो काफल बोटमा हामी आज आइपुगेका छौँ। आज हामी केही किसानसँग कुराकानी गर्छौँ, यसै गरेर प्राविधिकसँग पनि कुराकानी गर्छौँ। साँच्चै यो क्षेत्रको सुन्तलाको उत्पादन अहिले कस्तो अवस्थामा छ? मेला नै चलेको छ, प्रथम सुन्तला महोत्सव नै भएको छ। यसले किसानलाई कस्तो फाइदा पुर्याउँछ होला र किसानका दुखेसाहरू के के छन् र सुन्तला खेतीको सम्भावना के के छ लगायतका थुप्रै विषयमा आज हामी छलफल गर्नेछौँ। हामी यति बेला सुन्तलाको बगैँचामा छौँ र यति बेला हामीसँग सुन्तला किसान हुनुहुन्छ। उहाँको परिचयसँगै हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम छविलाल सुवेदी, क्रिस्ती हर्राबोट दोपहरेको किसान हुँ।
हजुर, अब सुन्तला खेती चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो लगभग 40 सालबाट सुरु भयो। अब हामी हाम्रो बुवाहरूले गर्नुभएको होइन, यो 40 सालबाटै सुरु गर्दै आएको छ। योभन्दा अगाडि पनि अब गाउँतिर त त्योभन्दा अगाडि पनि सुरु त भएको, तर यहाँ चाहिँ 40 सालबाट सुरु भएको।
40 सालदेखि सुरु गर्नुभयो। 40 सालमा लगाएका रुखहरू बोटहरू अहिले पनि छन्?
छन् सर, यी ठुला रुखहरू छन्। यी ठुला
अनि अहिले साना बोटहरू पनि हामी देख्छौँ।
साना त यो मैले लगाएको, यो मेरै उमेरका रुख हुन् यी। यी ठुला चाहिँ बुवाले लगाउनु भएको 25-30 वर्षसम्मका रुखहरू छन् क्या यहाँ।
उत्पादनको कुरा गरौँ न, पहिले पहिलेको सुन्तला उत्पादन र अहिलेको उत्पादनमा कस्तो पाउनु भएको छ?
उत्पादन पहिला चाहिँ अब बाटोहरू खुलेको थिएन होइन, आफूले डोकोमा बोकेर लैन्थ्यो। यसको मूल्य पनि हामीलाई त्यति महत्त्व, यसको महत्त्वको बारेमा पनि थाहा थिएन। अनि पछि पछि हामीहरू अब चाहिँ कृषकहरूलाई अब एउटा बाँच्ने आधार पनि चाहियो होइन, त्यसो भए गर्दै जाँदा अहिले ठुलो रूपमा चाहिँ सुन्तलाको विकास भएको छ। आम्दानी पनि त्यस्तै राम्रै भएको छ। सबै कृषकहरू हर्षित नै हुनुहुन्छ, एकदम राम्रो छ।
पहिलाको तुलनामा उत्पादन पनि बढेको छ।
अहिलेको यो वर्ष बढेको छ। यसको फेरि कस्तो हुन्छ भने सर, असिना पऱ्यो भने त अब त्यो जान्छ, त्यो वर्षको गयो। यो लामो समयसम्म चाहिँ यो रुखमै रहने भएको भने यो त 12 महिनासम्म त यो रुखमै हुन्छ। त्यही भएर हरेक किसिमको रोगहरू लाग्ने अनि त्यहाँदेखि असिना पर्ने भएको हुनाले त्यस्तो भयो भने चाहिँ अब उत्पादन अहिले राम्रो लिन सकिँदैन, नत्र भने अहिलेको साल असिना परेन, अब रोग पनि नलागेको भएर राम्रो फल्यो।
कास्कीमा विगत 2 वर्ष त, गएको 2 वर्ष त असिनाले ठुलो क्षति पुर्यायो।
असिना यहाँ तपाईँको चाहिँ 3 दिनसम्म नसुकेको त्यति खाद लागेको थियो असिना, तर रुखलाई केही भएन, रुख पनि चाहिँ मरेनन्, जे होस् राम्रै भएको छ यतिको।
यसपटक चाहिँ उत्पादन राम्रो छ।
यसपटक छ सर, यसपटक राम्रै उत्पादन भएको। हामीले चाहिँ अब 50,000 60,000सम्म बिक्री हुन्थ्यो गरिन्थ्यो, त्यति मूल्य पर्थ्यो भने हाम्रो अब उत्पादन वृद्धि पनि, बुट्टाहरू पनि वृद्धि भए अनि मूल्य पनि वृद्धि भयो, अब बाटोको सुविधा भयो, त्यो भएर राम्रो भयो।
यो त अब महानगरको सुन्तला पकेट क्षेत्रमा नि पर्छ। अब यहाँका किसान भनौँ न, थोरैमा उत्पादन गर्नेले थोरैमा कति जतिको बिक्री गर्नुहुन्छ, धेरै बिक्री गर्नेले कति जतिको गर्नुहुन्छ? यो वर्ष चाहिँ
धेरै सबैभन्दा हाई मूल्यमा बेच्ने भनेको 11-12 लाखसम्म पार्छन् यहाँ। त्यहाँ एकजना दाइ हुनुहुन्छ, त्यसपछि 6 लाख 7 लाखसम्मको बिक्री गरिरहेका छन् यहाँ वर्षको। तर अहिले चाहिँ यी ठुला अब मान्छेहरू प्रायः जसो बस्ती कम हुँदै गयो र यसमा चाहिँ मान्छेको चाहिँ सहारा नपाएको भएर किन अलि धेरै बुट्टाहरू मर्ने र त्यसरी कम्ती भएको छ, नत्र फल्नलाई राम्रो फलेको छ।
सुन्तलामा रोगले नै अर्को समस्या बनाएको छ।
रोग जरा कुहिने, अब यस्तो कालो ढुसीहरू लाग्ने, अब टुप्पाबाट पहेँलो हुँदै जाने यस्ता रोगले चाहिँ आक्रमण गर्छ यसलाई।
अब प्राविधिकहरू पनि तपाईँहरूको फार्ममा आउने गर्नुहुन्छ बगैँचामा, प्राविधिक सल्लाह सुझावहरू कतिको पाउनु भएको छ? अझै के भइदियो भने राम्रो हुन्थ्यो होला?
अब यस्तो सर, अब प्राविधिकहरूले उहाँहरूले भन्नुहुन्छ, भनौँ न उनीहरूको भनाइअनुसार यहाँ चाहिँ अब मल खादको गर्नुहुन्छ, अनि विषादीहरू पनि अब त्यस्तो छर्ने त भन्नुहुन्छ, तर हामीले सकभर रोग लागेको रुखहरू काटेर फालिदिने र अर्को तुरुन्त सार्ने। अब जस्तै मैले त्यहाँ सारिसकेँ, यसरी हामी काम गरिएको छ। प्राविधिकहरूले त अब उहाँहरूले अब जोखेर हाल्ने के के भन्नुहुन्छ, अरू चिजहरू जिङ्कहरू सूक्ष्म तत्त्वहरू हुन्छन् नि, त्यस्तोहरू हामीले यसमा प्रयोग गरेको छैन। चुना हालेर हामीले जोत्छौँ, यो बारी कृषि चुना हालेर जोतिन्छौँ र मल खाद पनि प्रयोग हुन्छ। अब उहाँहरूको सुझाव भनेको त्यही अब हामीले दुःख गर्न सकेदेखि प्राविधिकहरू आउने, अब सानोतिनो सल्लाह यो रोगको विषयमा, ठुलो चाहिँ रोगको विषयमा जानकारीमूलक कामहरू गरेर जानुहुन्छ। दबाई त उहाँले दिनुहुन्न होइन, तर चाहिँ यो दबाई प्रयोग गर्नुहोस् भनेर गएपछि त्यो ल्याएर प्रयोग गर्ने चलन छ।
जस्तो असिनाले धेरै दुःख दिइरहेछ वर्षेनी होइन, यसपटक चाहिँ संयोगले असिना परेन र जोगियो भन्नुपर्छ। अब यो असिनाबाट जोगाउनको लागि जालीहरू पनि महानगरले पनि वितरण गर्थ्यो, त्यतापट्टि त्यो जाली राख्नको लागि कतिको सम्भावना देख्नुहुन्छ, कतिको चुनौती रहेछ?
जाली राम्रो त एकदम राम्रो कुरो हो है, तर जालीको लागि अब बाँसहरू प्रयोग गर्ने कि फलाम प्रयोग गर्ने भन्ने कुरो नि हुन्छ। तर जाली एकदम राम्रो हो, त्यो हामीले मानि पनि माग गरिसकेका छौँ, यहाँ कतिपयले प्रयोग पनि गर्नुभयो अहिले, तर गाह्रो त एकदम गाह्रो हुन्छ। त्यसलाई त माथिबाट चाहिँ त्यो टेकाहरू दिनु पऱ्यो, तर जालीबाट चाहिँ असिना रोक्ने त जालीबाटै सम्भव छ सर, त्यो देखियो।
यसपटक चाहिँ महोत्सवै आयोजना भयो, प्रथम सुन्तला महोत्सव भनेर क्रिस्तीमा भयो। यसले चाहिँ किसानलाई कस्तो फाइदा पुर्याउँछ होला?
अब किसानलाई चाहिँ यो फाइदा भनेको यो व्यापारको लागि होइन, फाइदा राम्रै भएको छ। अब जस्तै यहाँ सुन्तलाहरू कतिको अब सुन्तला रहेका सुन्तलाहरू अहिले त्यहाँ लगेर बेच्नुभएको छ, व्यापार भइराखेको छ। अब ठुल्ठुला बगैँचाहरू पनि अझै बिक्री हुँदै गयो भने फेरि त्यहाँ लाएर फेरि अर्को पटक पनि यस्तो भयो भने त्यो व्यापार व्यवसायको लागि यो महोत्सव एकदम चाहिँ महत्त्वपूर्ण जस्तो लाग्यो मलाई।
कतिपयलाई त पोखरामा सुन्तला फल्छ भन्ने पनि थाहा छैन।
छैन।
आजभोलि त कास्कीमा त जुन गिर्निङ सिस्टर्स गिर्निङ रोग छ नि, त्यस कारणले सखाप भयो भन्ने मेसेज गइरहेको थियो। भनेपछि ल है क्रिस्तीमा चाहिँ सुन्तला यस्तो राम्रो सुन्तला हुन्छ भन्ने एउटा मेसेज पनि दिनुभयो।
दिने भयो सर। ग्रिन त्यो रोग उतापट्टि हाम्रो बयलीको गाउँतिर त्यो सक्यो त्यही रोगले। यसमा पनि बिस्तारै बिस्तारै रुखहरूमा प्रवेश गर्दैछ, तर त्यसको त्यस्तो रुख राख्न हुने रहेछ, त्यो रुखलाई फालिहाल्नु पर्ने रहेछ भन्ने
एउटा रुखको माया गर्दाखेरि बगानै सखाप हुने रहेछ।
त्यो रोग चिन्न सक्नु पऱ्यो र त्यो रुखलाई तुरन्त हटाइदिएपछि झट्ट चाहिँ सर्ने रहन्छ, त्यस्तो रहेछ। माटो सुधार गर्नु पऱ्यो सर मेन। अब माटोको चाहिँ सुविधा, माटोमा धेरै मल भयो, माटो फोहोर भयो भने जरामा किरा पर्छ। तपाईँको चाहिँ अब सुन्तलाको केही जनावरहरू मऱ्यो, त्यो सुन्तलाको फेदमा गाड्नु हुँदैन, त्यसको गन्धले त्यसको जरा कुहिन्छ। अलिक टाढै टाढै गाड्ने गर्ने यताउति गर्ने, माटो पनि शुद्ध हुनुपर्छ।
भनेपछि बगैँचा व्यवस्थापन कसरी गर्नुभएको छ?
हामीले त्यही हो सर, अब बगैँचा व्यवस्थापन भन्नाले अब हामीले मलखाद प्रयोग गर्छौँ, त्यसपछि अब तुथोहरू बोडो पेस्टहरू गरिन्छ, स्प्रे गरिन्छ, अनि त्यहाँबाट छापो यो प्लास्टिक लगाउने, अब कोही वनबाट काटेर ल्याएर छापो लगाउने काम गर्छ। त्यही।
अब सुन्तला त कलर एकदम आइसकेको छ, अब माघभित्रमा त यो पुस माघमै भन्छ होइन, यो बगैँचा व्यवस्थापन पनि गरिसक्नुपर्छ, मलखाद के के दिने हो होइन, निलो तुथो के के लगाउने हो त्यो पनि लगाइसक्नुपर्छ, पेस्टहरू भन्छ। तर तपाईँहरूले अब ठेक्का दिनुभएको छ ठेकदारलाई, सुन्तला चाहिँ कहिलेसम्म टिप्नुपर्छ भनेर ठेक्का दिनुहुन्छ?
यो त्यही हो सर, हामीले चाहिँ पुसको महिना कि पुसको महिनाभरि नत्र माघको चाहिँ 1-2 गतेसम्ममा टिप्नुपर्छ भनेर दिन्छौँ र हामीले चाहिँ माघ र फागुन बिचमा हामी त्यो काम गरिसक्छौँ। फागुनभित्रमा हामी सकिन्छ काम गरेर। त्यही।
अब किसानहरूले जहाँ पनि गयो बाँदरको गुनासो गर्नुहुन्छ, यहाँ चाहिँ कस्तो छ?
यहाँ नि उस्तै छ सर, बाँदरै कुरो नगरेर म बगैँचामै बसिरहेको छु। बाँदरहरू चाहिँ यहाँ पनि एकदम छ। अब एकजनाको उपाय लाग्दैन, अब 200-300को हुल पसेपछि एकजनाको उपाय लाग्दैन, बाँदरले सताएको छ, धेरै चाहिँ असर गरेको छ सर बाँदरले। अब रुखमा चढ्यो भने रुखै भाँचिने होइन, अब फल पनि जाने, रुखै भाँचिने, रुखै मास्ने भयो हुन्छ। त्यही भएर अब मौसम भए पनि यहाँ बस्नुपर्ने बाध्यता छ। त्यस्तो।
हामी तपाईँसँग कुराकानीको चाहिँ एकदम अन्तिम चरणमा पनि आइपुगेका छौँ। अब तपाईँकै व्यक्तिगत कुरा गरौँ न, यसपटक चाहिँ कति लाखको सुन्तला बेच्दै हुनुहुन्छ?
मैले 3 लाखको बेचेँ सर, यसपटक 3 लाखको बेचेँ।
अहिले बजारको समस्या चाहिँ छैन?
समस्या अहिले काठमाडौँ प्रायः यो ठेकदारहरूले लानुहुन्छ, भुइँ लानुहुन्छ।
अब एक दिनमै चाहिँ तपाईँको चाहिँ 200-300 क्यारेटसम्म लानुहुन्छ। त्यसो भएपछि हामीलाई चाहिँ अहिले बजारको लागि उहाँ बिक्री भइदिएको हुनाले हामीलाई समस्या छैन। जति फलाए पनि अब यो नेपालमै पुगेको छैन भनेपछि त अब फलाउन त जति फलाउन सकिँदो रहेछ, सके त बजारको त केही उ छैन।
अब भावी योजना कस्तो बनाउनु भएको छ?
भावी योजना यही हो सर, यसलाई अझ चाहिँ अब बरु अरू जग्गा पनि चाहिँ यस्तै रहेका जग्गाहरू दिने, अलि गरेर खानु भने यस्तै जग्गामा बरु अलि वृद्धि गर्ने होइन, बरु दुई चारजना मान्छे राखिदिने हो, त्यही हो मेरो योजना त होइन। अब छोराहरू चाहिँ गर्नुहुन्न केही पनि, अब बाहिर बस्नुहुन्छ, एक्लैले सकिँदैन, त्यस्तै भइरहेको।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार सर, आउनुभयो, मैले नि चानस पाएँ यसरी बोल्ने है, एकदम खुसी लाग्यो। ल धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग अर्का सुन्तला किसान हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। बगैँचामै हामी उहाँसँग पनि कुराकानीमा जुटिरहेका छौँ। हजुर नमस्कार।
नमस्कार, मेरो ठाकुर प्रसाद सुवेदी।
हजुरको शुभ नाम? कति सालदेखि सुन्तला लगाउनु भएको छ?
मैले 42 सालबाट, अब यो यहाँ पहिले परम्परागत त अलिअलि त थियो, हामीले व्यावसायिक रूपमा सुरु गरेको 42 सालबाट, 2042 सालबाट सुन्तला खेती जुन यो अहिले जुन हामी यो बगानमा छौँ, यो 42 सालमा यसको सुरुवात भएको।
40 वर्ष पुग्यो।
हजुर, 40 वर्ष पुग्यो। हजुर,
अब त्यतिखेर सुन्तला खेती गर्दाखेरिको अवस्था र अहिलेमा चाहिँ फरक पाउनु भएको चाहिँ छैन?
अहिले धेरै फरक भइसकेको छ। उतिखेर वातावरण चाहिँ स्वच्छ थियो, अहिले वातावरण पनि प्रदूषित भइसकेको छ। र म यहाँ एउटा सानो सन्दर्भ जोड्न चाहेँ। 2042 सालमा जतिखेर पोखराको मालेपाटनमा सुन्तला बागवानी फार्म स्थापना भएको थियो, त्यतिखेर म सुन्तला तालिममा यहाँको विज्ञहरूले एकचोटि तपाईँ जानुहोस् त्यो तालिममा भनेर सहभागी भएको थिएँ। जाँदा त्यहाँ विज्ञहरूले, एकजना विज्ञले के भन्नुभएको थियो भने, सुन्तलामा हाम्रो देशमा नेताहरूले विभिन्न खालका चलखेल गरेर नेपालमा रोग आइसकेको, भित्रिसकेको छ। यो सिट्रस क्याङ्कर, यो ग्रिनिङ जस्ता बिमारहरू चाहिँ यहाँ भित्रिसकेका छन्, यी विदेशबाट आएको छ। तसर्थ तपाईँहरूले सुन्तला लगाउँदाखेरि माथिको बिरुवा तल ल्याएर लगाउनु होला, तलको बिरुवा माथि लगेर नलगाउनु होला। यदि माथि लगेर लगाउनु भयो भने एक दिन कास्की जिल्लाबाट सुन्तला समाप्त हुन्छ भनेर विज्ञले 42 सालमा मलाई उनले क्लासमा होइन, म फेरि यो कुरो मैले क्लासमा भन्न मिल्दैन, तपाईँहरू किसानहरूलाई मेरो व्यक्तिगत सल्लाह भनेर उहाँले भन्थ्यो।
भनेर 2042 सालमै भनेको थिएँ।
त्यसपछि मैले ती विभिन्न पत्रिकाहरूमा, जस्तो आरसी पत्रिकाहरूमा पनि ती लेखहरू चाहिँ, जस्तो त्यो चाहिँ रामचन्द्र हुनुहुन्थ्यो, उहाँले चाहिँ ती लेखहरू पनि प्रकाशित गरिदिनु भयो। तर अब हाम्रो कृषिले के गरिदियो भन्दा यहाँ स्याङ्जाका बिरुवा पनि आए, स्याङ्जाका पनि आए, जहाँका आएर अहिले तल्लो बेलबाट सुन्तला बिस्तारै समाप्त हुँदै आएर अब 2-4 वर्षमा यो पनि समाप्त हुने स्थितिमा पुगेको छ।
अब यसलाई रोकथामको लागि तपाईँहरूले के के गर्नुभएको छ?
अब
प्राविधिकहरूले के गरिदियो हुन्थ्यो?
प्राविधिकहरूले त अब यसमा गहिरो अनुसन्धान हुनु पऱ्यो पहिला, र त्यो अनुसन्धान यो रोकथाम गर्नको निमित्त जस्तो म अब यहाँ अर्को सन्दर्भ जोड्न खोजेँ। गत 1-2 साल अगाडि हाम्रो कृषि सचिवले भन्नुभएको थियो, हाम्रो सुन्तला अब चिनमा निर्यात हुँदैछ र नेपाली किसानहरूले अब मनङ्गे आम्दानी गर्छन् भनेर उहाँले पहिला सञ्चार माध्यममा बोल्नुभयो। पछि गएर चिनले सुन्तला लगिदिएन, किन भन्दा सिट्रस क्याङ्कर, ग्रिनिङ र के के किराहरू भएको चाहिँ हामी लाँदैनौँ भनेर उनले रोकिदिए र नेपाली किसानहरू मारमा परे। भने अब त्यसको लागि त राज्यले नीति, पहिला नीति बनाउनु पर्यो, कृषि नीति बनाउनु पर्यो, किसानलाई कसरी अगाडि लैजाने। नेपालमा कृषि नीति नै छैन। त्यसो भएपछि यहाँ त के भने अहिले त हाइवेमा चलेको देश र हाइवेमा चलिरहेछ। यो हाइवेमा होइन, वास्तविक गहिराइमा गएर कृषि नीति ल्याएर देशलाई अगाडि बढाउनु पर्यो।
अब सुन्तलालाई नै जोडौँ। त्यति बेला 2042 सालमा त हामी कोदो मकै लगाउने यो कुनै फोटा पनि खाली हुन्थेनन् होइन, वनको नजिक नजिक पनि कोदो लगाएर रोपिन्थ्यो, बाँझो राखिन्थेन। त्यो बेलामा ल है सुन्तला खेती गर्छु भनेर सुन्तला सार्दाखेरि तपाईँका छिमेकी आफन्तले के भन्नुहुन्थ्यो?
होइन, त्यतिखेर कतिपयले त नामन्जुर पनि गरे, तर पछि पछि सबैले गर्दै गएपछि अनि हौसला जाग्यो। र त्यतिखेर पनि यो उतापट्टिको पालीको बेल्टमा चाहिँ सुन्तला खेती भएर सानो रूपमा भए नि अरूभन्दा सुन्तलाबाट केही फाइदा नै हुने भएको हुनाले मान्छेले त्यति एक दुईजनाले बाहेक त्यति विरोध नगरिकन अगाडि बढेको हो। र त्यतिखेर त पञ्चायतकाल नै थियो र त्यतिखेरको हाम्रो प्रधान पञ्च चन्द्रकान्त सुवेदी भन्ने हुनुहुन्थ्यो, उहाँले नि बढी प्रेसर हालेर अनि सबैलाई चाहिँ यो लगाउनुपर्छ भनेर अनि सबै सहभागी भएर गरेको हो। र त्यस पछाडि आएर अनि यो बाँदरले हरेक खेतीमा दुःख दिने भयो। त्यसपछि म राष्ट्रिय कृषक समूह महासङ्घमा जिल्ला कार्य समितिमा सदस्य थिएँ र त्यही कार्य समितिको निर्णय गराएर मैले सर्वोच्च अदालतमा रिट समेत हालेँ र सर्वोच्च अदालतले किसानलाई क्षतिपूर्ति दिनुपर्छ भनेर फैसला गरेको छ। त्यो फैसला मसँग अझै फोटोकपी यहीँ पनि छ।
भनेपछि बाँदरले नष्ट गरे पनि दिनु पर्यो।
अनि किसानको क्षतिपूर्ति बाँदरलाई मार्न चाहिँ अब नेपाल सरकारले निर्णय गर्न मिल्ने हो होइन भन्ने कुरो विचाराधीन भएको हुनाले यसमा, तर किसानको क्षतिपूर्ति दिनुपर्छ भनेर सर्वोच्च अदालतले बोलेको छ।
हजुरले 66 67मै हाल्नुभयो क्यारे होइन?
अनि मैले त्यो 72तिर 73तिर हालेँ कि जस्तो लाग्छ, मैले अहिले मिति नै पुरेको छैन, 71 सालबाट सुरु गरेको हो। र त्यो हालेर सर्वोच्चले 73मा फैसला गरेको छ कि जस्तो मान्छु। त्यो भइसकेपछि अनि गत साल मेरो यहाँ अलिकति सुन्तला नष्ट गर्यो, अनि त्यो सबै डकुमेन्टहरू पुर्याएर निर्देशिकामा 80 सालमा किसानलाई 10,000सम्म दिने भन्ने चाहिँ यिनीहरूले निर्णय गरेका छन् र त्यो अनुसार त्यो डकुमेन्टहरू पुर्याएर जिल्ला वनमा गएर निवेदन दिएँ, त्यो क्षतिपूर्ति अहिलेसम्म दिँदैन। भनेपछि अब यो नेपालको ब्युरोक्रेसी र नेताले किसानको लागि केही गर्लान् जस्तो मलाई आशा लाग्दैन। यिनीहरू आफू कमाउने आफू रमाउने, यो देशलाई देश दोहन गर्ने भन्दा अरू यिनको काम केही गरे जस्तो देख्दैन।
एउटा समस्या बाँदरको छ, अर्को फेरि अब कास्कीमा त फेरि असिनाको पनि उस्तै समस्या छ।
हजुर, अब यो असिनाको समस्या छ,
के भइदियो भने असिनाले त क्षति त अब फेरि असिना रोक्नलाई त जाली भन्छन्, जाली पनि त्यति धेरै सम्भव नहोला।
यो सम्भव छैन। त्यो हुनलाई जस्तो सानो खालको सुन्तलाहरू प्लटिङ भएको ठाउँमा जाली हाल्न मिल्ने ठाउँमा सम्भव हुन्छ। यी बिजु बिरुवाहरूमा त्यो छैन, जो कि अहिले त्यो क्रस बिरुवाहरू निकालिरहेछ नि, ती बिरुवाहरूलाई जाली हाल्न पनि सम्भव छ। र अब यो असिना भन्ने कुरो एघार कुनै साल हो, बाँदर भन्ने कुरो, सुक्खा भन्ने कुरो, यी सताउने कुराहरू त यी त छँदैछन्, ती त नियमित छन्।
छँदैछन्।
पहिलो त्यो असिनाको बारेमा सोच्नुभन्दा बाँदरको बारेमा पहिला राज्यले सोच्नुपर्छ।
असिनाको लागि पनि बिमाको व्यवस्था भयो भने।
होइन, बिमाको व्यवस्था गरिदिए राम्रै हो, तर सुलभ तरिकाले किसानले उही देखावटी बनाएर भन, सहज किसानको पहुँच पुग्ने हिसाब किताबले बिमा गरिदियो भने राम्रै हुन्छ।
अब पहिलो पटक तपाईँकै ठाउँमा सुन्तला मेलै भएको छ, महोत्सवै भएको छ, यसले चाहिँ किसानहरूलाई कस्तो ऊर्जा थप्ला, किसानहरूको धारणा के छ?
हजुर, होइन, ऊर्जा त महोत्सवले थप्नुपर्ने हो, तर यो के भने निम्न लागु बत्तीलाई तेल हाले जस्तो अवस्थामा छ।
त्यो भन्नुको अर्थ
भनेर सुन्तला मासिने बेला त्यो महोत्सव गरेर त्यसको अस्तित्व समाप्त हुने बेला उयो निम्न लागेको बत्तीमा तेल थपेर फेरि जगाइदिए, राज्यले त्यही खालको वातावरण तयार गरिदिए त ठिकै हो। अब यता सुन्तला पनि मासिने, महोत्सव गरेर राज्यको सम्पत्ति पनि दुरुपयोग हुने भयो भने यसको कुनै अर्थ रहँदैन। अलि समयमै गर्नुपर्थ्यो, किसानलाई चेतना जगाउनु पर्थ्यो, यहाँ बाहिरबाट आउने रोगहरूलाई नियन्त्रण गर्ने वातावरण सिर्जना गर्नुपर्थ्यो, अनि बाँदरहरूको बारेमा सोधिदिनु पर्थ्यो। अब यहाँ मैले त्यो सर्वोच्चसँग त्यो मुद्दा पुर्याएँ, तर नेपालका कुनै पनि राजनीतिक पार्टीले, यहाँ एमाले छन्, नेपाली काङ्ग्रेस छन्, तमाम पार्टीहरू छन्, कुनै पार्टीले मलाई सहयोग गरेका होइनन्। म आफ्नो तालले एउटा राष्ट्रिय कृषक महासङ्घको सदस्यको हिसाबले व्यक्तिगत रूपमा भाइ छोराहरू छन्, दुई चार पैसा सङ्कलन गरेर सर्वोच्च पुगेको।
बाँदरले चाहिँ किसानलाई सुन्तला मात्रै होइन हरेक बाली नालीमा
होइन, हरेक बालीमा त्यो त मकै त घाँस पनि सिद्ध्याइदिन्छ। यदि मलाई अझै पनि लाग्छ बाँदर मात्रै नियन्त्रण भइदिने हो भने यहाँका जग्गा बाँझा पनि रहँदैनन्। हरेक किसानले आफूलाई खाने अन्न चाहिँ उत्पादन, मकै, कोदो आदि उत्पादन गर्छन्। तर अब बाँदर लान्छ, खेती गरेर आफूले खान पाइँदैन भनेदेखि बाँदरको लागि किन गर्ने भन्छ मान्छेले।
पहिलो कुरा त बाँदर संरक्षण एउटा एक ठाउँमा होला, तर मान्छे जोगाउनु त पर्यो नि।
हजुर, जोगाउनु पर्यो।
मान्छे त जोगाउनु पर्यो,
मान्छे जोगाउनलाई राज्यले सोच्नुपर्छ।
सोध्नु पर्यो, त्यो सोध्नुपर्छ। बाँदरै पाल्ने हो कि मान्छे पाल्ने हो, त्यो बारेमा राज्यले सोध्नै पर्छ। यो मैले धेरै ठाउँमा गुनासो गरेँ, प्रधानमन्त्रीको कार्यालयमा पनि पुगेको हो भने सर्वोच्चमा पुगिसकेँ भनेपछि अरू निकायमा त यो वनदेखि लिएर गएर सम्पूर्णमा नपुगेको त अफिसै छैन।
हजुरले त त्यतिखेर जिल्ला, त्यतिखेर अहिले पनि फेरि जिल्ला कृषि विकासै भएको छ, जिल्ला कृषि विकास लगायतलाई विपक्षी बनाएरै दिनुभएको थियो।
अब आठवटा कार्यालयहरूलाई विपक्षी बनाएर हालेको, सातवटालाई भएछ, तर एकजना एउटा जनसङ्ख्या वातावरण मन्त्रालय चाहिँ छुटेछ त्यतिखेर। त्योलाई अदालतले पछि आनन्द मोहन भट्टराईको इजलासले वातावरण तथा जनसङ्ख्या मन्त्रालयलाई पनि उसमा विपक्षमा राखेको, उसको समेत राय बुझ्नु भनेर अदालतले पलस गरिदिए। सातवटालाई मैले रिट हालेको थिएँ र एउटा मन्त्रालयलाई, किन जनताको संरक्षण गर्नुपर्ने त दायित्व त उसको हो, त्यो भएर उसलाई छुटेको हुनाले उसलाई पनि अदालतले समावेश गराएर विज्ञहरूको आयोग पनि गठन गरेको, त्यो आयोगको गठन गरे। अब उनीहरूले आफ्ना तालले निर्णय गरे। अब हामीसँग सरकारै छैन, केही पनि छैन, किसानको मर्का बुझ्दा पनि बुझ्दैन।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, हजुरसँग कुराकानीको के भन्नुहुन्छ?
हजुर, अब मैले त के भन्ने, अब हामी त जाने बेला भइसक्यो। भावीको देश आत्मनिर्भर बनोस् कृषिमा। जबसम्म कृषि आत्मनिर्भर हुँदैन तबसम्म देश दह्रो कहिल्यै पनि बन्दैन। परवीरता हो, त्यसतर्फ हाम्रा ब्युरोक्रेसी र नेपालका नेताहरूको चेतना खुलोस्।
हस्, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यो समय संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग वासुदेव काफ्ले सर हुनुहुन्छ, उहाँ सहसचिव हुनुहुन्छ। भर्खरै कार्यालयको नाम चाहिँ निकै लामो छ, म सरबाटै लिनेछु। सर नमस्कार, हजुरको कार्यालयको नामै भनिदिनुहोस् न।
नमस्कार हजुर, नमस्कार घनश्याम सर। कृषि व्यवसाय प्रवर्धन प्रशिक्षण तथा स्रोत केन्द्र, गण्डकी प्रदेश, पोखरा।
अब हामीले सुन्तलाको बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
पोखरामा अहिले अधिकांश क्षेत्रमा पहिले हुने ठाउँमा सुन्तला अहिले हुँदैन र भएको ठाउँमा पनि सिट्रस ग्रिनिङ रोगको समस्या देखिया छ।
हजुर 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 हजुर
अब मेला महोत्सव पनि भएको छ, सुन्तला महोत्सवै भनेर भएको छ, किसानहरूमा पनि उत्साह देखिन्छ।
हजुर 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 हजुर
तर सुन्तला कसरी जोगाउने होला, यो यसको संरक्षण कसरी गर्ने होला? यदि यही रफ्तारमा त्यो ग्रिनिङ रोगले अब एट्याक गर्दै गयो भने भोलि सुन्तलाको बगैँचै देख्न पाइँदैन कि भन्ने चाहिँ परिरहेको छ।
हजुर हजुर
यसलाई कसरी सोच्नु भएको छ, कसरी हेर्नु भएको छ?
हस्, धन्यवाद घनश्याम सर, होइन, यो जिज्ञासाको लागि। वास्तवमा यहाँले भन्नुभयो जस्तै अब कतिपय ठाउँहरूमा जुन पहिला सुन्तला भएको पकेट क्षेत्र अथवा बगैँचाहरूमा सिट्रस ग्रिनिङ लगायतको सिट्रस डिक्लाइन, होइन, यो चाहिँ बगैँचाको अलिक ह्रास हुने यस्तो चाहिँ रोग लागिरहेको अथवा यस्तो अवस्था छ भने कतिपय ठाउँमा चाहिँ नयाँ नयाँ पकेट क्षेत्रहरू विकास गरेर सुन्तलाको अत्यन्त राम्रो प्रवर्धन गरिएको अवस्था पनि छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के रहेछ भनेदेखि एउटा बगैँचा व्यवस्थापनको कुरो रहेछ। अलिकति हामीले सुन्तलाबाट आम्दानी लियौँ, तर आम्दानीको केही प्रतिशत चाहिँ बगैँचा व्यवस्थापनमा खर्च गर्नुपर्ने देखिन्छ भनेदेखि हामी प्राविधिकहरूले जुन चाहिँ प्राविधिक कार्यालय छ, मन्त्रालय छ, त्यसपछि गएर अन्य कार्यालयहरू छ, जिल्ला स्थित कार्यालयहरू छ, होइन, महानगरमा अथवा नगरपालिकामा पनि कृषि शाखाहरू छ, उहाँले पनि कसरी बगैँचा व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा, रोग किराको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा अलिकति तालिमको माध्यमद्वारा होस्, जनचेतनाको माध्यमद्वारा होस्, यो चाहिँ प्रवर्धन गर्नुपर्ने देखिन्छ। भने अर्को प्राविधिक पक्ष के हो भनेदेखि अलिकति यो सिट्रसको अथवा सुन्तला जात फलफुलको चाहिँ अलिकति यो जुन एउटा सर्टेन हाइटमा एउटा निश्चित एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेर मात्रै नर्सरी राख्नुपर्ने त्यो अवस्था छ। त्यस्तो भयो भनेदेखि यो सम्पूर्ण अहिले भइरहेको यहाँले राख्नुभएको जुन जिज्ञासा छ सिट्रस डिक्लाइनको अथवा ग्रिनिङको समस्याहरूलाई न्यूनीकरण गरेर प्रवर्धन गर्न सकिने प्रशस्त सम्भावना चाहिँ छ।
यो सुन्तला व्यवस्थापन र यो रोगको चाहिँ तारतम्य कस्तो हुन्छ?
यसो छ, यो सुन्तला कस्तो हुन्छ न भने हामी मानिसमा पशुपन्छीमा जस्तै गरी बगैँचामा पनि जस्तै हामीहरूले पनि अलिकति न्युट्रिसनल डाइट लियौँ, हामीलाई सन्तुलित किसिमको भोजन भयो भने रोगले एट्याक गर्न सक्दैन, आक्रमण गर्न सक्दैन अथवा रोग प्रतिरोधात्मक शक्ति बढ्छ भने जस्तै बिरुवा पनि त्यही किसिमको लागु हुन्छ। जब बिरुवालाई चाहिँ हामीले उचित किसिमको खाद्य तत्त्वको व्यवस्थापन गरिन्छ, त्यसलाई समयमा गोडमेल गरिन्छ, त्यसपछि गएर नर्सरी व्यवस्थापन मापदण्ड अनुसारको गरिन्छ भनेदेखि यसले चाहिँ पक्कै पनि त्यो रोगको किराको न्यूनीकरणमा व्यवस्थापनमा चाहिँ सहयोगी भूमिका खेल्छ।
अब क्षेत्र विस्तारको लागि प्रयासहरू भएको कुराहरू के के छ होइन, त्यो बारेमा जानकारी दिनुहोस् न।
हजुर, क्षेत्र विस्तारको लागि वास्तवमा हेर्नुहोस्, अहिले यो नेपाल सरकारले सुन्तलालाई एउटा राष्ट्रिय फल पनि घोषणा गरेको छ र यसमा चाहिँ मैले पनि मेरो पनि के भूमिका रहेको थियो भने शास्त्रीय र यसको चाहिँ ऐतिहासिक पक्षहरूको बारेमा मैले सुन्तला चाहिँ हाम्रो हो, यो देशको चाहिँ प्राचीन एउटा फल हो भनेर आधारहरू, शास्त्रीय आधारहरू संस्कृतका श्लोकसहित प्रस्तुत गरेको थिएँ। त्यस कारणले गर्दा सुन्तलामा मेरो असाध्यै ऊ पनि छ र गण्डकी प्रदेशमा अहिले म कार्यरत रहँदै गर्दाखेरि गण्डकी प्रदेश भनेको सुन्तलाको लागि एउटा चाहिँ अत्यन्त राम्रो पोटेन्सियल भएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि पनि अब हामीहरूले चाहिँ मेन कुरो यसको व्यवस्थापनमा, व्यवस्थापकीय पक्षमा र सरकारी सेवाबाट पनि यसको व्यवस्थापनमा हुन्छ, उचित मलको व्यवस्थापन होस् अथवा यसको काटछाँटको कुराहरू पनि हुन्छ होइन। यसकोमा चाहिँ अलिकति हामीले प्रवर्धन गर्नुपर्ने र सरकारी निकायबाट पनि अनि प्राइभेट सेक्टरबाट पनि हजुरहरू जस्तो मिडियाकर्मीले पनि अलिकति हाम्रो यसो भोइसहरूलाई मतलब किसानहरूसँग पुर्याउने एक्सटेन्सनको सर्भिसलाई कुनै न कुनै रूपले दिने हुन्छ। अझ यो तपाईँहरू त एकदम माया गर्ने हुन्छ कृषि, म त कृषि पत्रकारै भनेर चिन्छु तपाईँहरूलाई। त्यस कारणले गर्दा यसलाई चाहिँ जनमानसमा किसानहरूको सामु चाहिँ जुन यो प्रविधिको कुराहरू छ र बगैँचा व्यवस्थापनका कुराहरू छ जोड्न पर्ने देखिन्छ र बिस्तारै यसको अलावा चाहिँ हामीले बजारको व्यवस्थापन पनि फेरि यसको पक्षहरू अरू पक्षहरू पनि छन्।
अब हामी पहिले चाहिँ सुन्तला मात्रै बिक्री गरे हुन्छ भन्ने सोध्थ्यौँ, उत्पादन भएको, अब चाहिँ उद्योगमा लैजानुपर्छ भनेर पनि केही कुराहरू उठेको छ।
हजुर हजुर हजुर।
अब त्यसलाई कसरी हेर्नु भएको छ?
अब बिस्तारै यसो छ। अब हामीले यो के छ भन्नु भने यो प्रोडक्सन, यो सिजनमा चाहिँ अत्याधिक धेरै प्रोडक्सन हुने र चाहिँ अब यसको बजारमा अब हुन त अहिले राम्रै मूल्य छ किसानहरूलाई होइन, किसानहरूको यहीँ बगैँचामा बुझ्दा नि 100 रुपियाँभन्दा बढी किलोमा किसानहरूले बेच्नुभएको छ, त्यसो छ। तैपनि अब सिजनमा धेरै उत्पादन भएको हुनाले यसको चाहिँ पोस्ट हार्भेस्ट अथवा उत्पादन उपरान्तको क्रियाकलापहरू भन्छ होइन, बजारीकरणको कुराहरूदेखि लिएर यसलाई अलिकति स्टोर गर्न सकिने यो अध्ययन अनुसन्धानको कुरो छ। हाम्रो सुन्तला चाहिँ अलिकति बोक्रा अलिक पातलो छ, त्यस कारणले गर्दा यसलाई चाहिँ कोल्ड स्टोर राख्दा पनि यसको चाहिँ अलिकति प्रविधि अध्ययन अनुसन्धान गरेर व्यवस्थापन गर्नुपर्ने देखिन्छ भनेदेखि अब यसबाट चाहिँ हामीले जुस पनि बनाउन सकिन्छ क्या। जस्तै हाम्रो अहिले विभिन्न बजारमा हेर्नुहोस् कोक, फेन्टा लगायत यस्तो विभिन्न उयोहरू छ नि, तर के भनेदेखि यसो सुन्तलाकै जुसलाई चाहिँ अलिकति हामीले प्राविधिक प्रयोग गरेर हाम्रो DFTQC पनि छ होइन, खाद्य तथा गुण नियन्त्रण कार्यालय छ, त्यसले पनि एउटा प्रविधिको विकास गरेको छ अथवा अझै अझै अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ यो सिजनपछि पनि हामीले यसलाई बजारीकरण गर्न सकिने होइन, यसको प्रोसेसिङ गरेर गर्न सक्ने सम्भावना छ। केही प्रयासहरू भएको छ तर अलिक पर्याप्त छैन यो चाहिँ।
जस्तो पोखरामै पहिलो पटक सुन्तला महोत्सव भनेर ओडाकै आयोजनामा मेलै भयो, यसलाई चाहिँ अब सुन्तला महोत्सव भनेर त पहिला पनि भएको थियो, यद्यपि ओडाले आफैले आयोजना गरेको चाहिँ पहिलो पटक भयो।
हजुर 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 हजुर।
यस्तो मेला महोत्सवले किसानलाई कस्तो फाइदा पुर्याउँछ होला?
यसो छ। अब यो मेला महोत्सवमा के हुन्छ भन्नलाई भने सबभन्दा पहिला त यो पोखरा महानगरपालिका वार्ड नम्बर 21 ले होइन, कृष्टि भन्ने ठाउँमा सुन्तलाको पकड क्षेत्र पनि हो। यसले चाहिँ सुन्तलाको चाहिँ प्रविधिको प्रचार प्रसार गर्ने, बजारको प्रचार प्रसार गर्ने, प्लस यहाँ त विभिन्न मिडियाकर्मीहरू आउनुभएको छ, राजनीतिक दलको नेताहरू आउनुभएको छ, कर्मचारीहरू, किसानहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घबाट हुनुहुन्छ। यो सबैले चाहिँ यो सुन्तलाको प्रवर्धनमा एउटा हेर्नुहोस्, एउटा के हुन्छ भने हामी चाहिँ प्राविधिक पक्ष, प्राविधिक भएको हुनाले प्राविधिक पक्षको कुरा गर्छौँ। उद्योग वाणिज्य सङ्घले चाहिँ अब यहाँ चाहिँ यसलाई यो पक्ष, प्राविधिक पक्षलाई चाहिँ बजारसँग लिङ्क गर्ने प्रोसेसिङको कुराहरू हुन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीले नै यसको चाहिँ राम्रा पक्षहरूलाई होइन प्रचार प्रसार गर्ने कुरा हुन्छ। राजनीतिक नेतृत्वले पनि नीतिगत तहमा चाहिँ भोलि चाहिँ यसको लागि चाहिँ बजेट व्यवस्थापनका कुराहरू होइन, बजेट वक्तव्यमा पर्ने कुराहरू, राष्ट्रिय फलको महत्त्व बुझाउने कुराहरू हुन्छ भनेपछि यसले चाहिँ कुनै न कुनै रूपले यो सुन्तलाको प्रवर्धनमा उत्पादन लगायत होइन, त्यसपछि गएर बजारीकरणको प्रवर्धनमा टेवा पुग्ने अवश्य पनि देखिन्छ।
आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल हस् घनश्याम सर, यहाँले पनि यो यहाँको टेलिभिजन मार्फत होइन, मिडिया मार्फत चाहिँ मेरो आफ्नो भोइसहरू अथवा चाहिँ गण्डकी प्रदेशको सुन्तलाको बारेमा चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस्, thank you. आज दर्शकवृन्द, आज हामी हाम्रो कृषिमा सुन्तलाको अवस्था, सुन्तला के भइरहेको छ, यहाँको उत्पादन र यहाँको सम्भावना, चुनौतीलाई हामीले केलाउने प्रयास गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्कार।